दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु युनिक नेपाली टेलिभिजन। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ, अर्को एउटा अपडेटको साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, युनिक नेपाली टिभीमा तपाईँले विभिन्न किसिमका प्र्याङ्क भिडियोहरू, कमेडी भिडियोहरू सँगसँगै फिल्मी अपडेट र न्युज अपडेट पनि प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले अहिलेसम्म पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले ह्यान्डसम हिरोको रूपमा परिचित आकाश श्रेष्ठ निकै नै महँगा हिरोको रूपमा चिनिएका छन्। उनको पारिश्रमिकको विषयमा चर्चा गर्दैछौँ। पछिल्लो समय आकाश श्रेष्ठ निकै चर्चित हिरोहरूमध्ये एकमा पर्दै आएका छन्। उनका फ्यान फलोवर्स र क्रेज निकै बढिरहेको छ। एकदमै ह्यान्डसम हिरोको रूपमा परिचित आकाश पारिश्रमिकको कारणले पनि निकै चर्चामा देखिएका छन्। आकाशको अहिलेसम्म पाँचवटा मुभी रिलिज भइसकेको अवस्था हो र उनी राम कहानी फिल्म खेलिसके पछाडि, राम कहानी फिल्म रिलिज भइसके पछाडि आकाशको चर्चा अझ बढी चुलिएको हो। दर्शकवृन्द, आकाशको यो वर्ष दुईवटा film back to back release हुँदैछन्। सम्हालिन्छ कहिले मन र पोइ पर्यो काले, यी दुईवटा फिल्म आकाशको यो साल रिलिज हुने तयारीमा रहेका छन्। राम कहानीभन्दा पहिला आकाशको पारिश्रमिक करिब 3देखि 4 लाखसम्म रहेको थियो भने जब आकाशले राम कहानी फिल्ममा अभिनय गरे, त्यस पछाडि उनको पारिश्रमिक वात्तै बढेर 10 लाखको हाराहारीमा पुगेको हो। सम्हालिन्छ कहिले मनमा उनले 10 लाख पारिश्रमिक लिएका थिए भन्ने निकै चर्चा पनि भएको थियो। र दर्शकवृन्द, पछिल्लो समय पोइ पर्यो कालेको सुटिङ यति बेला सकिएको छ र पोइ पर्यो काले फिल्ममा अभिनयका लागि आकाश श्रेष्ठले पोइ पर्यो काले फिल्मका लागि 18 लाख लिएको खुलेको छ। करिब 18 लाख उनले पारिश्रमिक बुझेका छन् पोइ पर्यो कालेका लागि। र तपाईँहरूलाई जानकारी गराउँ, सम्हालिन्छ कहिले मन दसैँ अगाडि रिलिज हुँदैछ भने पोइ पर्यो काले तिहारको आसपास पारेर, तिहारको अवसर पारेर रिलिज हुने तयारीमा रहेको छ। दर्शकवृन्द, आकाशको फिल्म नआएको 9देखि 10 महिना भइसकेको अवस्था पनि हो। त्यसैले पनि आकाशका फ्यानहरू, दर्शकहरू आकाशलाई एकदमै रुचाउने आकाशका फ्यानहरू आकाशको फिल्म हेर्नको लागि निकै एक्साइटेड भएर बसिरहनु भएको छ। यस कारणले गर्दा पनि आकाशको यो वर्ष रिलिज हुने फिल्म सम्हालिन्छ कहिले मन र पोइ पर्यो काले निकै सुपरहिट साबित हुने अनुमान लगाउन सकिन्छ। दर्शकवृन्द, 3देखि 4 लाख पारिश्रमिकबाट फिल्म क्षेत्रमा, फिल्म करियरमा होमिएका आकाशले राम कहानी फिल्म सुपरहिट साबित भइसकेसँगै उनको पारिश्रमिक बढेर 10 लाख पुगेको थियो र सँगै अहिले 18 लाखमा उनले पोइ पर्यो कालेमा अनुबन्ध भएर उनले अभिनय सुटिङ पनि सकिसकेको छ र सँगै अहिलेको यो दुईवटा फिल्महरू सम्हालिन्छ कहिले मन र पोइ पर्यो काले सुपरहिट साबित भइसकेको अवस्थामा आकाशको पारिश्रमिक अझ बढेर दोब्बर हुने अनुमान गरिएको छ। यति बेला 18 लाख रहेको आकाशको पारिश्रमिक बढेर 35 लाखको हाराहारीमा हुने अथवा 35 लाखभन्दा बढी हुने अनुमान गरिएको छ, त्यो देखिएको छ। र आकाश एउटा निकै चर्चामा रहेका नायकका रूपमा पनि चिनिसकेका छन्। उनको पारिश्रमिक नेपाल फिल्म क्षेत्रमा करिब 18-20 लाखको हाराहारीमा पारिश्रमिक लिने कलाकारहरूमध्येमा उनी चिनिएका छन्। निकै ठुलो रकम हो यो नेपाली फिल्म क्षेत्रको लागि, नेपाली फिल्म व्यवसायको लागि। हुन्छ, पछिल्लो समय आकाशको पारिश्रमिक बढेर कति होला त्यसको अपडेट लिएर हामी तपाईँको माझमा उपस्थित हुने नै छौँ। तपाईँलाई आकाश श्रेष्ठ कस्तो लाग्छ कमेन्ट गर्नुहोला। सँगै आकाशको मुभी हेर्नको लागि तपाईँ कतिको एक्साइटेड भएर बस्नु भएको छ, सँगै आकाशको पारिश्रमिक बढेर कति होला तपाईँले के अनुमान लगाउनु भएको छ, कृपया कमेन्ट गरेर हामीलाई जानकारी दिनुहोला। हुन्छ, तपाईँले दिनुभएको जानकारीको आधारमा कार्यक्रमलाई थप सञ्चालन गर्दै जानेछौँ। अवश्य नेपाली फिल्मलाई माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ, नेपाली फिल्म हेर्ने बानी बसालौँ भन्छौँ। जय नेपाली फिल्म, जय नेपाल। Subscribe Unique Nepali TV and press that notification bell to never miss the new updates of Unique Nepali TV.